साथीहरू, मैले योभन्दा पहिला चाहिँ पार्ट 1 चाहिँ अपलोड गरिसकेका छु है। तपाईहरुलाई थाहा नै छ, पार्ट 1 चाहिँ अपलोड गरिसकेका छु। मैले भनेको थिएँ यो अब दोस्रो पार्ट पनि लिएर हामी आउने नै छौँ भनेको थिएँ। धेरैजना साथीहरूले चाहिँ कमेन्ट पनि गर्नुभएको थियो र टिकटकतिर पनि, फेसबुकतिर पनि र युट्युबतिर पनि। तपाईँ कहाँबाट जोडिनु भएको हो त्यो पनि कमेन्टमा राख्नुहोला र भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला है। यो पार्ट 2 मा स्वागत छ तपाईहरुलाई। लागौँ आजको विषयवस्तुतिर। यहाँसम्म चाहिँ मैले हिजोको भिडियोमा चाहिँ भनिसकेको छु। आज चाहिँ हामी सुरु गरौँ। जनकपुर प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले भयो भन्ने छ। जनकपुरमा चाहिँ प्रथम राष्ट्रिय शिक्षा सम्मेलन चाहिँ 82 असार 10 गते चाहिँ देखि 11 गतेसम्म एक दिन चाहिँ भएको थियो है। के अरे 10 र 11 गते दुई दिन भएको थियो है। यो कुरा बुझ्नु पर्यो। र अर्को चाहिँ उद्घाटन मधेस मुख्यमन्त्री सतीश कुमार सिंहले चाहिँ गरेका थियो है। अर्को भनेको चाहिँ यहाँ चाहिँ तपाईको पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका घोषणा चाहिँ कहिले गरियो भनेको छ। यो चाहिँ पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका घोषणा चाहिँ तपाईको जुम्लाको सिजाले चाहिँ गरेको छ। कहिले त भन्दाखेरि चाहिँ तपाईको 2082 असार 9 गते गरिसकेको छ है। त्यसै गरी अर्को चाहिँ तपाईको मुलुककै पहिलो फ्लाइओभर उद्घाटन चाहिँ तपाईको कहिले भयो भन्दाखेरि चाहिँ 2082 असार 6 गते भएको थियो। यो कुन त हो त भन्दाखेरि ग्वार्कोको फ्लाइओभर हो है। त्यसै गरी उद्घाटन प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले गरेका थिए। अर्को भनेको चाहिँ तपाईको नेपालमा पेट्रोल खानी भेटिएको पुष्टि भनेको छ। यो चाहिँ कहाँ भेटियो त? कर्णाली प्रदेशको दैलेख जिल्लाको दुल्लुमा चाहिँ भेटियो। यो तपाईहरुलाई थाहा नै छ। र यो कहिले भेटियो भन्दाखेरि चाहिँ 2082 असार 4 गते भेटिएको थियो है। उक्त खानीबाट उत्खनन गरिएको पेट्रोल चाहिँ नेपाललाई 50 वर्षसम्म पुग्ने अनुमान गरिएको छ है। कहिले त 2082 असार 4 गते भेटिएको थियो दैलेखको दुल्लुमा है। 50 वर्षसम्म चाहिँ यो चाहिँ पुग्ने चाहिँ अनुमान गरिएको छ। स्नायु विज्ञान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन न्युरोकन 2 सम्पन्न भएको छ है। कहिले त भन्दाखेरि चाहिँ यो चाहिँ 2082 असार 4 र 5 गते भएको थियो, काठमाडौँमा भएको थियो है। नारा चाहिँ के रहेको छ? स्नायु विज्ञान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन न्युरोकन 2 को नारा चाहिँ के रहेको छ भने स्नायु विज्ञानको विकासक्रम एवं नवप्रवर्तन भन्ने चाहिँ नारा रहेको छ है। एकदमै इम्पोर्टेन्ट छ। अर्को भनेको चाहिँ साथीहरू हेर्नु त, एकदमै सिख समुदायबाट पहिलो पटक नेपाल आर्मीमा भएको भए त भन्दाखेरि चाहिँ तपाईको करण सिंह सिख बर्दियाका चाहिँ करण सिंह चाहिँ सिख चाहिँ तपाईको नेपाल आर्मीमा पहिलो पटक भएका छन् है सिख समुदायबाट, नत्र अहिलेसम्म चाहिँ कोही पनि थिएनन् है। कामरिता शेर्पा 31औं पटक सगरमाथा कहिले आरोहण गरिन् भनेको छ। यो चाहिँ तपाईको कहिले गरिन् त 2082 जेठ 13 गते 31औं पटक चाहिँ सगरमाथा आरोहण गरेका थिइन् 2082 जेठ 13 गते है। 30औं पटक चाहिँ 2081 जेठ 9 गते। हेर्नु त, 82मा 31औं पटक, 81मा 30औं पटक है। 82 जेठ 13 गते 31औं पटक, 82 के अरे 81 जेठ 9 गते चाहिँ 30औं पटक। पहिलो आरोहण विक्रमसम्म 2051 वैशाख 30 गते गरेका थिए है। पहिलो आरोहण 2082 के अरे 2051 वैशाख 30 गते गरेका थिए। दोस्रो बढी सगरमाथा आरोहण गर्ने चाहिँ पासाङ दावा शेर्पा हुन्। यिनले चाहिँ 27औं पटक गरेका थिए है। कहिले त 27औं पटक 2080 जेठ 8 गते गरेका थिए है। अर्को भनेको यहाँ चाहिँ नेपाल राष्ट्र बैंकको 18औं गभर्नरमा को नियुक्ति भयो भने चाहिँ यो चाहिँ विश्वनाथ पौडेल 82 जेठ 6 गते भएका थिए। पहिलो चाहिँ गभर्नर हिमालयन शमशेर जबरा हुन्। यो पदावधि चाहिँ नेपाल राष्ट्र बैंकको गभर्नरको 5 वर्ष हुन्छ, यो तपाईहरुलाई थाहा नै छ। अर्को भनेको यहाँ चाहिँ सगरमाथा संवाद 2025 भनेको छ। यो चाहिँ कहिले भयो त भन्दाखेरि चाहिँ तपाईको 2082 जेठ 2 देखि 4 गतेसम्म भएको थियो। 2025 मे 16 देखि 18 है। आयोजना काठमाडौँमा भएको थियो। नारा चाहिँ जलवायु परिवर्तन पर्वत र मानवताको भविष्य। यो चाहिँ दुई तिनचोटि सोधिसक्यो है, दुई तिनचोटि चाहिँ सोधिसकेको छ लोकसेवाले। सगरमाथा संवाद 2025 कहिले भयो भनेर सोधिसकेको छ। जेठ 2देखि 4 गते, सनमा सोध्यो भने मे 16देखि 18सम्म है। र यसको नारा चाहिँ जलवायु परिवर्तन पर्वत र मानवताको भविष्य भनेर चाहिँ रहेको छ। उद्घाटन चाहिँ 2082 जेठ 2 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए है। 25 बुँदे चाहिँ सगरमाथा कल फर एक्सन भन्ने चाहिँ घोषणापत्र रेडी गरिएको छ है। भनेपछि यो दोस्रो संस्करण चाहिँ अब चाहिँ कहिले हुन्छ त? 2027मा हुनेछ भनेको छ। सम्मेलनमा 175 देशका पाहुनासहित 12 देश उच्च तहको प्रतिनिधित्व मण्डल भएको छ है। त्यसै गरी देशकै उत्कृष्ट होमस्टे गाउँ घोषित भनेको छ। यो चाहिँ कैलालीको भादा हो। देशकै उत्कृष्ट होमस्टे गाउँ चाहिँ कैलालीको भादा हो। कहाँ अवस्थित छ भन्दाखेरि धनगढी उपमहानगरपालिका 16मा चाहिँ अवस्थित छ। स्थापना चाहिँ तपाईँको 2067। दोस्रो चाहिँ बर्दियाको डल्ली होमस्टे हो। तेस्रो चाहिँ काठमाडौँको हाडीगाउँ होमस्टे हो है। यो चाहिँ तेस्रो चाहिँ हेर्नु त, तेस्रो चाहिँ काठमाडौँको हाडीगाउँ, दुईटा चाहिँ यहीँ तपाईँको दोस्रो चाहिँ तपाईँको बर्दियाको डल्ली है, डल्ली होमस्टे भइहाल्यो, दोस्रो डल्ली होमस्टे। पहिलो चाहिँ धनगढी उपमहानगरपालिकाको चाहिँ सुदूरपश्चिम प्रदेशको कैलालीको भादा हो है। त्यसै गरी नेपाल सरकार र आन्दोलन शिक्षकबीच 9 बुँदे सहमति भनेको छ। यहाँ चाहिँ आन्दोलनरत शिक्षक हुनुपर्ने हो, आन्दोलनरत भइरहेको छ है। यहाँ चाहिँ बुझ्नु होला, आन्दोलन शिक्षकबीच हो है, शिक्षकबीच हो। यहाँ चाहिँ अलि मिस्टेक टाइपिङ बिग्रिएको छ। नेपाल सरकार र आन्दोलन शिक्षकबीच चाहिँ 9 बुँदे सहमति कहिले भइरहेको छ भनेको छ। यो चाहिँ 2082 वैशाख 17 गते भएको थियो, 19औँ दिनमा भएको थियो। आन्दोलन सुरु 81 चैत्र 20 गते भएको थियो है। अब हामी चाहिँ अलिकति राष्ट्रिय पुरस्कारको बारेमा बुझौँ साथीहरू। राष्ट्रिय पुरस्कारबाट पनि एकदमै इम्पोर्टेन्ट हुन्छ, सोध्ने गरे हुन्छ। मिस नेपाल वर्ल्ड 2025 को उपाधि चाहिँ कसले प्राप्त गरेका छन् भनेको छ। मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि प्राप्त गर्ने रक्षा पन्त हुन् है, बुटोलकी रक्षा पन्त हुन्। फर्स्ट रन आउट चाहिँ विद्या चौहान हुन् है भयो कि। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, रक्षा पन्त बुटोलकी हुन् है। 2025 को मिसेस नेपाल वर्ल्ड 2025 चाहिँ प्राप्त गर्ने रक्षा पन्त है। त्यसै गरी अर्को रहेको छ तपाईँको नेपाल आइडल सिजन 6 को उपाधि कसले प्राप्त गरेन भनेको छ। यो गङ्गा सोनाम हुन्। फर्स्ट रन आउट बबिता थापा मगर हुन् है भयो कि। यति जाने भइहाल्यो। अर्को भनेको यसमा चाहिँ हेर्नु त, द पुरस्कार 2081 विजेता छुदेन कामी हो भनेको छ। यो चाहिँ त्यति फरक त्यति सोध्ला जस्तो छैन, तर एकदमै इम्पोर्टेन्ट हो भनेको हामी डिस्कस गरौँ, नजिकै इक्जाम आइसक्यो है। यो छ एकदमै जगदम्ब श्री पुरस्कार 2081 विजेता चाहिँ प्रेमदेव गिरी हुन् है। यो चाहिँ जगदम्ब श्री पुरस्कार 2080 को विजेता चाहिँ प्राडा योगेन्द्र प्रसाद यादव हुन् भने स्थापना हो है। यहाँ स्थापना चाहिँ यसको 2045 सालमा भएको थियो जगदम्ब श्री पुरस्कारको। त्यसै गरी साझा पुरस्कार चाहिँ तपाईँको 2026 सालमा स्थापना भएको थियो। यो चाहिँ तपाईँको हिलो साझा पुरस्कार विजेता भूपी शेरचन घुम्ने मेचमाथि अन्धो मान्छे भन्ने कृतिबाट चाहिँ प्राप्त गरेका थिए है। 81को त्यति सोध्दैन हो। मिस नेपाल त्यहाँनिर माथि चाहिँ रक्षा पन्त चाहिँ मिसेस थियो है, मिसेस हो है, त्यो चाहिँ मिसेस हो। फेरि मिस भन्यो भने मिस नेपाल 2025 भन्यो भने लुना लुइटेल है।
मिसेस भन्यो भने रक्षा, रक्षा है, याद गर्नुपर्ने रक्षा है। मिसेस भन्यो भने रक्षा पन्त भइन् बुटोलकी। मिसेस भन्यो, मिस भन्यो भने लुना लुइटेल, मिसेस भन्यो भने रक्षा है। यो कुरा ध्यान दिनु होला साथीहरू। मिस कन्फिडेन्ट त्यो कसले प्राप्त गरिन् त? प्रगिका छेत्री है। मिस हेल्दी स्किन भनेको आरती थापाले प्राप्त गरिन्। त्यति जाने भइहाल्यो यसमा। The Voice of Nepal season 6 को उपाधि चाहिँ कसले प्राप्त गरे त भन्दाखेरि चाहिँ प्रोसेस पाण्डे, धादिङका प्रोसेस पाण्डेले The Voice of Nepal season 6 को उपाधि प्राप्त गरेका थिए। फर्स्ट रन आउट चाहिँ खोटाङका रोशन राई भएका थिए है। त्यसै गरी अर्को छ नेपाल आइएसओ, हेर्नु त 9001देखि 2015 गुणस्तर चिन्ह प्राप्त गर्ने निकाय भनेको छ। नेपाल आइएओ 9001देखि 2015 गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो बैंक कुन बन्यो भनेको छ? यो चाहिँ नबिल बैंक हो। नेपाल आइएसओ 9001देखि 2015सम्म गुणस्तर प्राप्त गर्ने विभाग चाहिँ राजधानी विभाग हो है, सोध्न सक्छ। अनि चाहिँ नगरपालिकाको स्थानीय तहको कुरा गरेको छ। नेपाल आइएसओ 9001देखि 2015 गुणस्तर चिन्ह प्राप्त गर्ने स्थानीय तह कुन हो भनेको छ? तिलोत्तम नगरपालिका रूपन्देहीको है। नेपाल आइएओ 9001देखि 2015को गुणस्तरीय चिन्ह प्राप्त गर्ने पहिलो जलविद्युत आयोजना कुन हो भनेको छ? यो चाहिँ हाइड्रो पावर कम्पनी लिमिटेड हो। नेपाल आइएसओ 9001देखि 2015 गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो जिल्ला सहकारी प्रशासन कार्यालय कुन हो भने जिल्ला प्रशासन कार्यालय रूपन्देही है। यो चाहिँ नगरपालिका पनि वहीँको पायो भनेपछि रूपन्देहीको चाहिँ जिल्ला प्रशासन कार्यालयले पनि पाएको छ है, प्रशासन क्षेत्रको। अर्को ग्रिन प्रो प्रमाण 2024बाट सम्मानित को भए त भन्दाखेरि पञ्चकन्या प्राली है, त्यस्तो इम्पोर्टेन्ट छैन। राष्ट्रिय प्रतिभा पुरस्कार 2081 डाक्टर ओम मूर्ति अनिललाई प्राप्त गरे भनेपछि यसमा चाहिँ राष्ट्रिय व्यापी कविता प्रतियोगिता 2081मा चाहिँ थप हुने हिक्मत रावललाई चाहिँ प्रदान गरिएको छ। त्यस्तै गरी सुशासन पुरस्कार 2081 कसलाई प्रदान गरियो भन्दाखेरि चाहिँ यो चाहिँ कसलाई प्रदान गरियो भने रमेश धामलालाई है, कान्तिपुर टिभी। त्यसै इम्पोर्टेन्ट हामी अन्तर्राष्ट्रियको बारेमा बुझौँ अलिकति। इम्पोर्टेन्ट अन्तर्राष्ट्रियको एकदमै नजिक इक्जाम आइरहेछ है, त्यही भएर इम्पोर्टेन्ट हामी छलफल गरौँ साथीहरू, एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ तपाईँको नोबेल पुरस्कारको बारेमा बुझौँ। मैले नोबेल पुरस्कारको ट्रिक विथ है, यही युट्युब च्यानलमा ट्रिकमा चाहिँ नोबेल पुरस्कारको बारेमा मैले भनिसकेको छु, एकचोटि गएर हेर्नुहोस् है। हेर्नु त चिकित्सा शास्त्रको चाहिँ तपाईँको यसमा म अलिअलि भन्छु, तर एकदमै ट्रिक वाइज खोज्नुहुन्छ भने यही युट्युब च्यानलमा गएर हेर्नुहोस् है। एकदमै ट्रिक वाइज चाहिँ पाँचवटा विधामा चाहिँ यो प्रदान गरिन्छ। त्यस पाँचवटै विधामा नोबेल पुरस्कारकै बारेमा मात्र मैले भिडियो छुट्टै बनाएको छु है, गएर हेर्नुहोस् एकचोटि। त्यसै गरी हेर्नु त चिकित्सा शास्त्रको चाहिँ कसले प्राप्त गर्यो भने चाहिँ मेरी ब्राउनकोले, अमेरिकाकी मेरी ब्राउनकोले चाहिँ चिकित्सा शास्त्रको चाहिँ प्राप्त गरेका थिइन् भने अर्को चाहिँ फ्रेडले गरेका थिए, अर्को चाहिँ सिमोन साकागुचीले चाहिँ जापानकी हुन् है, सिमोन साकागुची जापानकी हुन्। यो मेरी अनि फ्रेड सिमोन तिनजनाले चाहिँ चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार प्राप्त गरेका थिए है। भौतिकतर्फको चाहिँ तपाईँको कसले प्राप्त गरे त भन्दाखेरि चाहिँ जोन क्लार्क, मेसेल एच डेभरेट, अर्को चाहिँ जोन एम मार्टेनले गरेका थिए। र यसमा पनि तिनजनाले गरेका छन् है। हेर्नु त जोन, मिसेल, जोन एम है। यो मैले यसको नोबेल पुरस्कार 2025 भनेर छुट्टै भिडियो बनाएको छु, त्यो हेर्नुहोस्, एकदमै ट्रिकमा छ, त्यो बुझ्नुहुन्छ है। रसायनतर्फको पनि सुसुम, हेर्नु त जापानको सुसुमले प्राप्त गरिन्। रिचर्ड रोबसले अस्ट्रेलियाकी, ओमर एक अमेरिकाकी, यिनले प्राप्त, तिनजनाले प्राप्त गरेका छन् है।
यो साहित्यतर्फको चाहिँ लास्लोले, शान्तितर्फको मारिया कोरिना माचाडोले भेनेजुएलाकी, अर्थशास्त्रको चाहिँ जोएला मोकिर, फिलिप पिटरले चाहिँ तिनजनाले चाहिँ यो पनि प्राप्त गरेका छन् है। बालोन डी अवार्ड 2025 उत्कृष्ट पुरुष खेलाडी चाहिँ ओस्मा डेम्बोल फ्रान्सका, उत्कृष्ट महिला चाहिँ एतना बोनमाती स्पेनकी, उत्कृष्ट पुरुष गोलरक्षक जियान लुजी, उत्कृष्ट महिला गोलरक्षक हाना हाम्पटक अनि उत्कृष्ट पुरुष टोली PSG France. यो पनि इम्पोर्टेन्ट छ। यति भयो। अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2025 चाहिँ प्राप्त गर्ने लेखक बानु मुस्ताङका हुन् है। लेखक बानु मुस्ताक हुन् भारतका। अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2025 चाहिँ लेखक बानु मुस्तक हो, लेखक बानु मुस्तक है। 97, यो चाहिँ अलि इम्पोर्टेन्ट छ। 97 ओस्कर अवार्ड 2025 चाहिँ सर्वोत्कृष्ट फिल्म ओनरा हो। सर्वोत्कृष्ट अभिनेता चाहिँ एन्ड्रियल ब्रोडियल, चलचित्र the bread लिस्टबाट भएको थियो नि, तर यसपालि चाहिँ सर्वोत्कृष्ट फिल्म छ ओनरा भएको छ है। ग्रामी अवार्ड 2025 चाहिँ विजेता ऱ्याप गायक केन्ड्रिक लामारले चाहिँ प्राप्त गरेका छन्। विजेता चाहिँ को भयो त? ऱ्याप गायक केन्ड्रिक लामार है। भनेपछि यसमा चाहिँ त्यस्तो यो पनि त्यस्तो छैन खासै। अन्तर्राष्ट्रिय खेलकुद भनेको छ। यो चाहिँ नेपाल प्रिमियर लिगको दोस्रो संस्करण चाहिँ विजेता चाहिँ लुम्बिनी लायन्स है। उपविजेता सुदूरपश्चिम तपाईँहरूलाई थाहा छ, 6 विकेट पराजित गरेर सुदूरपश्चिम भएको थियो। तेस्रो स्थानमा विराटनगर, चौथो स्थानमा काठमाडौँ गोर्खा है। विराटनगर पोर्ट्स पहिलो प्रिमियम एनपिएल सिजन फर्स्टमा चाहिँ विराटनगर पहिलो भएको थियो है। फर्स्ट विराटनगर भएको थियो, उपविजेता चाहिँ सुदूरपश्चिम नै भएको थियो है। त्यसै गरी हेर्नु त T20 world cup 2026 Asia क्वालिफायरको सुपरको उपाधि कसले जित्यो भनेको छ, यो नेपालले जितेको थियो। T20 world cup 2026 Asia क्वालिफायरबाट विश्वकपको लागि छनौट भएका देशहरू Nepal, Oman, UAE। Nepal, Oman, Dubai पनि भन्छ है यसलाई। 2013देखि 2024मा विश्वकपमा सहभागी भइसकेको थियो भने नेपाल चाहिँ सन् 2013मा चाहिँ 13 र 2024मा विश्वकपमा सहभागी भइसकेको थियो भने अब चाहिँ सन् 2026मा तेस्रो पटक चाहिँ विश्वकप खेल्न पाउँदैछ है। योभन्दा पहिला चाहिँ 2013 र 2014 चाहिँ के अरे 2024 चाहिँ 24मा वर्ल्ड कप चाहिँ खेलिसकेका छ है। त्यसै गरी आगामी विश्वकप 2026 फेब्रुअरी 7देखि मार्च 8सम्म भारत र श्रीलङ्का संयुक्त रूपमा आयोजना हुँदैछ भनेको छ। आगामी 2026मा चाहिँ T20 world cup चाहिँ 2026 चाहिँ कहाँ हुँदैछ त? फेब्रुअरी 7मा चाहिँ 7देखि मार्च 8सम्म, फेब्रुअरी 7देखि मार्च 8सम्म कहाँ हुँदैछ त? तपाईँको भारत र श्रीलङ्का, भारत श्रीलङ्का संयुक्त रूपमा भइरहेको छ है। भारत र श्रीलङ्कामा हुन्छ। त्यसै गरी 23औँ विश्वकप फुटबल प्रतियोगिता 20औँ त्यो भयो, 23औँ चाहिँ तपाईँको 23औँ यो फुटबलतर्फको 23औँ विश्वकप फुटबल 2026को उपाधि बल सार्वजनिक गरिएको छ। 2025 अक्टोबर 2मा गरियो। बलको नाम ट्रिओन्डा राखियो, ट्रिओन्डा। र विश्वकप हुने मिति 2026 जुन 11देखि जुलाई 19सम्म है, जुन 11देखि जुलाई 19सम्म है। त्यसै गरी अरू चाहिँ आयोजक देश अमेरिका, क्यानाडा। यो तपाईँको यो भनेको थिएँ नि त मैले, यो हेर्नु त 23औँ फुटबल फुटबल 2026 को चाहिँ आयोजना 83औं फुटबल जुन चाहिँ तपाईँको 11देखि 19सम्म भइरहेछ। तपाईँको 2000 है 2019 के अरे 2026मा चाहिँ जुन 11देखि जुलाई चाहिँ तपाईँको 19सम्म है, 19सम्म जुन चाहिँ तपाईँको विश्व फुटबल प्रतियोगिता जुन भइरहेछ त्यो चाहिँ तपाईँको अमेरिका, क्यानाडा र मेक्सिकोमा चाहिँ हुने भनेको छ है। अमेरिका, क्यानाडा र मेक्सिकोमा सहभागीको लागि 45वटा टिम सहभागी हुन्छन् भने यसअघि चाहिँ 32वटा सहभागी हुन्थे। उद्घाटन जुन 11मा, अन्त्य चाहिँ मेक्सिकोमा चाहिँ उद्घाटन हुन्छ, अमेरिकामा चाहिँ जुलाई 19मा चाहिँ फाइनल खेल हुने छ भनेको छ है। फिफा महिला विश्व वरीयता 2025 चाहिँ नेपालको स्थान सताउँ के अरे 87 नौ रहेको छ है, 87औँ रहेको छ। यसअघि चाहिँ 100औँ स्थानमा थियो फिफा महिला विश्वकपमा चाहिँ। तेस्रो नेपाल सुपर लिग चाहिँ तपाईँको विजेता ललितपुर सिटी एफसी भएछ, उपविजेता चाहिँ पोखरा थर्ड भएछ है। अन्तर्राष्ट्रिय T20 क्रिकेटमा धेरै रन इन धेरै इनिङमा शून्य आउट नहुने रेकर्ड्स भनेको छ। यो चाहिँ कसले प्राप्त गरे त? दिपेन्द्र सिंह ऐरीले 76 खेलसम्म डक आउट नभएका हुन् है। दोस्रो स्थानमा वेस्ट इन्डिजका मार्लोन सामुएल्स 67 खेलसम्म डक आउट भएको थिएनन् है। अन्तर्राष्ट्रिय खेलकुदको बारेमा बुझौँ अलिकति। ACC U19 Asia cup 2026 चाहिँ विजेता चाहिँ पाकिस्तान, उपविजेता भारत है। आइसिसी महिला विश्वकप क्रिकेट 2025 13औँ संस्करण भारतमा हुँदैछ, भारतमा भयो र उपविजेता चाहिँ दक्षिण अफ्रिका। 8वटा टिम चाहिँ सहभागी थिए। भनेपछि अर्को चाहिँ एसिया कप T20 cricket 2025 को चाहिँ विजेता भारत, उपविजेता चाहिँ पाकिस्तान है। मेट्रिक्स फाइनल नाइट च्याम्पियन 2025 नेपालका रविन्द्र ढाँटले चाहिँ जितेका छन्, उपविजेता भारत भएका थियो। आयोजना भारतको नोइडामा भएको थियो। PUBG mobile Asian showdown 2025 विजेता चाहिँ पाकिस्तान भएको छ पब्जीमा चाहिँ, उपविजेता इन्डोनेसिया, नेपाल तेस्रो स्थानमा रहेको छ है। कोपा अमेरिका वुमन च्याम्पियनसिप 2025 चाहिँ विजेता ब्राजिल, उपविजेता कोलम्बिया, आयोजक चाहिँ इक्वेडर, टिम सङ्ख्या 10 छ है। आइपिएल 2025 चाहिँ विजेता आरसिबी है, रोयल च्यालेन्जर बेङ्गलोर, उपविजेता पन्जाब किङ्स 6 रनले पराजित भएका थियो। यो सम्झनालाई चाहिँ हेर्नु त, यसपालि चाहिँ एनपिएलको कुरा पनि गरौँ यहीँनिर है। एनपिएलको कुरा के गरौँ भन्दाखेरि चाहिँ विजेता चाहिँ कुन भएको थियो त? लुम्बिनी लायन्स है, लुम्बिनी लायन्स है, लुम्बिनी लायन्स भएको थियो भने उपविजेता चाहिँ तपाईँको उपविजेता चाहिँ सुदूरपश्चिम भएको थियो है। सुदूरपश्चिम भएको थियो भनेपछि यसमा चाहिँ सुदूरपश्चिम कतिले चाहिँ उपविजेता भएको थियो त? 6 रनले भएको थियो, सेम छ है। हेर्नु त, यसमा चाहिँ तपाईँको आइसिसी च्याम्पियन ट्रेन, हेर्नु त, आइसिसी च्याम्पियन ट्रेनी क्रिकेट प्रतियोगिता 2025मा आइसिसी च्याम्पियन ट्रफी क्रिकेट प्रतियोगिता 2025 चाहिँ तपाईँको यसको लागि चाहिँ अर्को पार्ट बनाउनु पर्ने भयो साथीहरू, धेरै लामो भिडियो भइरहेछ है। कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सनु होला। हस् त, धन्यवाद।